साथीहरू, अरुणा
जोरले नमस्कार साथीहरू।
आज के गर्दैछ?
आज चाहिँ हाम्रो बिहानदेखि चाहिँ यो बेसार खनेको साथीहरू। हेर्नु न, यहाँ बेसार एक बाल्टिन छ, उता पनि छ, यहाँ पनि छ साथीहरू। आज चाहिँ बिहानभरि चाहिँ बेसार नै बेसार भयो साथीहरू।
उता पनि छ, अब धुने कहिले धुने?
खालि तिते करेला र काँक्रा मात्रै देखाउँछु साथीहरू। आज चाहिँ बेसार बारीमा बेसार, जहिले तिते करेला र काँक्रा साग मात्रै देखाउँछु साथीहरू।
के हो अरे? के हो अरे?
आज चाहिँ हेर्नुहोस् न, यहाँ बजार लागिरहेको छ यहाँ बेसारको।
सधैँ तिते करेला मात्रै देखाउने होइन?
आज चाहिँ बिहानैदेखि बारीमै छौँ होइन साथीहरू। यो चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक बेसारको चाहिँ एकदम यहाँ सदुपयोग गर्दैछु। यो 2 वर्ष भएको थियो। यो चाहिँ कोही कोही चाहिँ कुहिएर गएछ, कोही कोही चाहिँ मजाले फलेको छ साथीहरू। हेर्नु, यहाँ 3 बाल्टिन भइसक्यो यो बाल्टिनको। अच्छा, उता पनि 3 बाल्टिनै छ। अनि कालो बेसार पनि छ है साथीहरू मसँग चाहिँ। अनि
यहाँ भरि भएछ साथीहरू।
फेरि हेर्नु न यहाँ साथीहरू, पहिलाको रोपेर यत्रो फलेर अनि फेरि यत्रो यत्रो आएछ। यति चाहिँ फेरि म अलिक माटो उच्च पारेर रोप्छु, अनि फेरि खापै खापा फल्छ।
अब फेरि त्यही रोपिदिनु पर्छ। खै देखाउनु त त्यो। ए यो तल अस्ति गरेछ, आमा हामीले त्यही खन्नै भ्याएन, फेरि यस्तो भइसकेछ है।
हेर्नु न साथीहरू, आइसक्यो, आउँछु आउँछु भनेर यहाँनिर खन्नै भ्याएन, पानी परेको परेको।
अब यो रोपिदिने हो नेक्स्ट इयरको लागि। तर अब थुप्रै भइसक्यो, अब कति रोप्नु र?
रोप्नुपर्छ,
हो
रोपे पो यसरी फल्छ, रोप्दै रोपेन भने कहाँ फल्छ र होइन साथीहरू।
हो नि त।
मिहिनेत गर्नुपर्छ, आफ्नै बारीको परिश्रम गर्नुपर्छ, खानुपर्छ, साथीभाइलाई पनि दिँदा हुन्छ होइन, राख्दा पनि भयो, दिँदा पनि भयो, जे गर्दा पनि हुन्छ। परिश्रम मिहिनेत चाहिँ गर्नुपर्छ।
हो
मिहिनेत गरेपछि चाहिँ यहाँ चाहिँ फल्छ क्या साथीहरू। अदुवा, बेसार, प्याज र आलु बाहेक चाहिँ अरू चाहिँ सबै कुरा नै फल्छ।
बेसार, लसुन, प्याज, आलु चाहिँ फल्दैन, टमाटर।
आलु, बेसार, अदुवा, अर्को कालो बेसार पनि छ। म अहिले तपाईँहरूलाई उता देखाउँछु, अनि यहाँ धुँदाको पनि देखाउँछु साथीहरू। मेरो भिडियो चाहिँ अल्छी नमानी आज चाहिँ मेरो चाहिँ बेसारको मात्रै भ्लग हुनेछ होइन साथीहरू। अन्तिमसम्म हेरिदिनु होला होइन। न्यू साथीहरू छ भने सब्सक्राइब सेयर पनि गरिदिनु होला। एक अर्कामा जोडिँदै जानुपर्छ होइन, नयाँ नयाँ साथीहरू मिलेर अनि चाहिँ उँभो लागिन्छ होला होइन साथीहरू। आफैले मात्रै त हेरेर हुँदैन, एक अर्कालाई सपोर्ट गर्नुपर्छ। अनि म चाहिँ जे गर्छु त्यही देखाउँछु साथीहरू। अप्ठ्यारो नमानी, अल्छी नमानी हेरिदिनु होला। आज चाहिँ मेरो यही बेसार खनेकोहरू देखाएको छु। उता सागहरू पनि रोपेको छु अस्ति त। अब कति देखाउनु है साथीहरूलाई, मेरो चाहिँ खालि साग रोप्ने, करेला अनि काँक्रा मात्रै।
साग, करेला होइन।
आज चाहिँ नयाँ बेसार हेर्नु न साथीहरू। बेसार खनेर मात्रै भएन साथीहरू, यसलाई धुनु पर्यो होइन, यसको छाला खुर्काउनु पर्यो। छालासँग गऱ्यो भने कालो हुन्छ, नराम्रो हुन्छ, आफूले खानु पनि अलिक कालो हुन्छ नि, अलिक उयो हुन्छ क्या। अनि यसलाई खुर्काउनु पर्यो, मजाले धुनु पर्यो, खुर्काउनु पर्यो, यसको जराहरू निकाल्नु पर्यो, अनि मसिनो चना गरेर चाहिँ सुकाउनु पर्छ साथीहरू। अनि
यो पातहरू साथीहरू, पात ल्याएर आएछ, त्यो पात काट्नुपर्छ यस्तै। अस्ति यहाँ पनि गाडिसकेको।
यताको सिद्धो, अब यो मजाले खान्छु। फेरि अलिक यस्तो ठाउँ बनाइदिनु, यहाँ एउटा उमा गरेर भक्कना फल्छ फेरि।
के हो, के राख्ने? यही रोप्ने?
यो रोप्ने नि
ए रोप्नु न त ल। ल
साथीहरू। फेरि चाहिँ यो तलको खनेर पनि यत्तिको भएछ। यो रोप्नुको लागि चाहिँ यहाँ मजाले खन्नु लाउँदैछु यहाँ नानीलाई ल। अनि पात गाडेर अनि फेरि मजाले माटो खन्यो भने चाहिँ फेरि यस्तै राम्रो राम्रो फल्छ क्या साथीहरू। यत्तिको फल्छ। यहाँ 3 बाल्टिन छ, उता पनि छ। यहाँ मजाले खनिदिँदै हुनुहुन्छ। केटी मान्छेले भन्दा त केटा मान्छेले मजाले खन्छ नि होइन साथीहरू, त्यही भएर खनिदिँदै हुनुहुन्छ। अस्ति यहाँ तरुन थियो माघे सङ्क्रान्तिमा, अनि यहाँ फेरि मैले तरुन रोपेको छु, फेरि हुन्छ।
के के हाल्नु पातहरू राखेको?
अनि यस्तो पातहरू हाल्नुपर्छ क्या, यस्तो पातहरू हाल्यो भने चाहिँ मजाले हुन्छ। यहाँ पनि यो बेसारबारीमा पनि पातै हालेको थियो, मजाले पात हालेर भएको छ। अब यहाँ पनि यस्तो भएको छ, अलिक परतिर त पात छ, यहाँ चाहिँ बेसार भएर चाहिँ मैले पात हालेको थिइनँ। अब यो बेसार चाहिँ फेरि रोपेर म मजाले पात आउँछ। यो चाहिँ यस्तो नाला छ क्या साथीहरू, यहाँ चाहिँ पानी पर्दा त यहाँ भरिभरि ठुलो बग्छ तलसम्म।
अब यहाँदेखि चाहिँ हाम्रो काँक्रा बारी के के छ होइन।
अनि यताबाट आउने पनि छ। यहाँदेखि उता चाहिँ हाम्रो काँक्राबारी। अनि एक बोट यहाँ रोप्छु अदुवा, त्यहाँदेखि चाहिँ मेवा नै रोप्नु। मेवा अस्ति कति मैले देखाएको थिएँ नि साथीहरू, यस्तो मेवा फलेर अब अन्तिम दुई तिन बोट मात्रै, दुई तिन बोट होइन दुई तिनवटा मात्रै फल फल्दैछ।
अस्तिको काँक्रा बारी देखाएको यहीँ हो नि।
अब बुढो भयो बेसार।
काँक्रा टिपेर ल्याएको छु
काँक्रा टिप्दै हुनुहुन्छ। यो चाहिँ धेरै पानी परेर साथीहरू काँक्रा नै मजाले भएन क्या, भने जस्तो भएन।
तिर्खा लाग्यो,
अब नदिइकन त्यसरी खाँदै हुनुहुन्छ मालदाले चाहिँ काँक्रा।
तिर्खा लाग्यो साथीहरू। यहाँ काँक्रा टिपेर गयो मडामा तिर्खा मेटिन्छ नि त। धेरै भयो।
मेटिन्छ
कति बजे आएको हामी? बिहान आएको,
7 बजेतिर आएको नि।
अनि अहिलेसम्म हामी माथि गएकै छैन।
हतु हैरान पारेर आज बेसारले त
अब खाना कति बेला यो खाना
कति बेला पकाउनु। आज चाहिँ 2 हप्ता जति चाहिँ कन्टिन्यू पानी पऱ्यो कि साथीहरू। पानी परेर यो अस्ति छिपेर चाहिँ यो बेसार चाहिँ अस्ति छिपेर यसको पात मरिसकेको थियो क्या, खन्ने उनै भएको थिएन पानी परेर परेर। आज चाहिँ ठिक्क दिन पनि एकदम राम्रो भएको छ होइन। त्यही भएर चाहिँ यो बेसार अदुवा काली बेसार पनि खनेको छु उता। अनि आजको चाहिँ राम्रो दिन भएको भनेर अब काम भनेको फेरि आफैले त गर्नुपर्ने हो, भोलि पर्सि गरे पनि। त्यही भएर आज चाहिँ सबै काम यो बेसार खन्ने कामहरू चाहिँ
माटो नछोए त केही हुँदैन होइन।
सिद्धो साथी हो। माटो नसुई त कहाँ हुन्छ त नि।
न यो हुन्छ न यो बेसार हुन्छ।
ए केरा पनि फल्दैछ यहाँ साथीहरू, दुई घरी उता पनि छ, केरा घारी पनि छ।
केरा खाउँ खाने
हाम्रो चाहिँ अर्ग्यानिक। मिठो पो हुन्छ साथी हो। भोक लागेको बेलामा, भोक लागेको अवस्था साथीहरू, तिर्खा लागेको अवस्था। यहाँ आफ्नै बारीको काँक्रा चाहिँ खाँदैछौँ हामी। मैले पनि खाँदैछु। अब कति बेला गएर घर गएर खाना पकाउनु। आजको बिहानभरि त हामी त अदुवा खानै लाग्यो साथीहरू।
अदुवा होइन बेसार।
ए बेसार, खालि बेसारलाई अदुवा, अदुवालाई बेसार, के भएको हो यो? हड्डी नभएको जिब्रो चाहिँ त्यस्तै हुन्छ है साथीहरू, के भन्नु खोज्यो के हुन्छ क्या।
अस्ति पो अस्ति टिपिहरू पो
अलिक उता त्यो त मेवा रोप्ने, अलिक उतापट्टि, अलिक परतिर क्या हो त, यता चाहिँ मेवा रोप्ने। अब फ्याँक्नु माया लाग्यो साथीहरू, गाडिदिइराख्नु पऱ्यो नि यो बेसार। फेरि त्यत्रो हुनुको लागि त टाइम लाग्छ नि, खाएको हुन्छ फेरि। यस्तो टुसा आउनुलाई त टाइम लाग्छ नि त साथीहरू, सानो रोपेर। अनि यत्रो भइसकेछ माया, यत्रो भइसकेछ माया लाग्यो नि त साथीहरू, यहाँ गाडिदिइराख्यो भने त हुन्छ। अलिक उतातिर यसरी रोपिराख्नुपर्छ, रोपिराख्यो भने भइहाल्छ। ए यसले फेरि एक बाल्टिन फल्छ मजाले उयो भयो भने। त्यो पात पनि यता यता ल्याइदिनु कि यहाँ अर्कै लाउनु, त्यही ल्याइदिनु अलिअलि, फेरि अर्को बोरा पनि लाउनु। यस्तो पात चाहिँ लाउनुपर्छ क्या साथी। यो आँपको पात हो। यस्तो भयो भने मजाले मलिलो माटो हुन्छ, झार पनि उम्रिनु दिँदैन।
झार उम्रिन दिँदैन,
अनि यो मक्केर मल पनि हुन्छ, राम्रो माटो हुन्छ।
मल पनि
अब एक वर्षपछि फेरि
यता नि पैसै
एक बाल्टिन फल्छ।
त्यता पनि छ अदुवा हो त्यो त, अस्ति रोपेको।
ल जाउँ।
यति चाहिँ रोपिराख्नु। यो पनि यता लगाइदिनु। यो मेवा भएन साथीहरू, अर्कै रोप्नु पर्यो। टुलुत्त परेर त्यो फल्ला जस्तै भएन।
कति भयो अरे?
यति यहाँ 3 बाल्टिन छ अनि यति छ, यो 3 बाल्टिन छ यो साथी, ठुलो बाल्टिनमा।
ठुलो भयो, एक बाल्टिन भयो नि ठुलो।
अनि उता पनि छ, उता पनि म देखाउँछु है त साथीहरू।
ए अरुणा,
साथीहरू एउटामा चाहिँ बेसार, यता चाहिँ काली बेसार लिएर
अब यहाँ धुनु पर्ने छ त्यहाँ। अब यहाँ कहिले धोइसक्ने बाबा रे कहाँ हो?
धन्न आज दिन राम्रो छ भने
ल ए अरुणाले गर्दैछ, यहाँ धुँदैछ अरुणाले। बेसार, अदुवा,
अर्को पनि भिजाएर राख्नु पर्यो।
अर्को नि ल्याउनु ल्याउनु। कागती कहाँ?
यहाँ हाम्रो ठाउँमा
कागती रोप्ने रे?
रोपेको रहेछ एक बात त यहाँ, यो पनि बेसारै छ।
यो के हो? अदुवा?
अदुवा हो,
ए अदुवा
अदुवा बेसार काली बेसारले नै आज दिन खाइदियो, दिन बिहानभरि।
आज दिनै गयो।
अब साथीहरू यो चाहिँ भिजाइ राखेर खाना पकाएर खाना खाएर आउनु पर्यो। बिहानभरि यतै गयो। अलिअलि भिजाइ राख्छु।
भरे त बजार जाने भनेको छ नि।
बजार गयो भने पैसा सकिन्छ यस्तै काम होइन साथीहरू। यो चाहिँ अर्को बारीको हो, यो चाहिँ अलिक सानो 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 छ, यो चाहिँ ठुल्ठुलो छ क्या साथीहरू। यो चाहिँ राम्रो भयो। गुलाब लगाएको चाहिँ यस्तो छ साथीहरू, गुलाब नलाएको चाहिँ हेर्नु न। काम गरेपछि नङमा त लागिहाल्छ नि साथीहरू।
अब भात पो कसरी खानु भयो?
चम्चीले तपाईँको त पुरै लाग्यो। भिजिरहेको छ मौला।
हो आज त्यो
नमस्कार दाजु।
नमस्कार नमस्कार सबैजना
नमस्कार बहिनी। बेसार हेर्नु, बेसार धेर फलेछ।
व्यस्त छ,
भिडियो पनि हुँदैछ।
भिडियो पनि हुँदैछ। भिडियो त बनाउनु पऱ्यो नि, यहाँ वर्ष दिनको यहाँ काम गरेको छ बेसार बारीमा।
म पनि निस्किन्छु है।
सपना बहिनी पनि काम गरेर आउनुभएछ।
निस्किनुपर्छ नि अनि साथीहरू त निस्किनु पऱ्यो नि।
साथीहरू त निस्किनु पर्छ नि, हामी कता कता जानै पाएको छैन।
खै होइन यहाँ पो त।
ए
यता आउनु,
होस् न।
आउनु, भाइरल हुनुपर्छ।
आउनु यहाँ, यहाँ बसेर यहाँ ओ सपना बहिनी कामबाट आइसक्नु भएछ बिचरा, खाना खानु।
फेरि मेरो भिडियो भाइरल हुन्छ होला नि।
उहाँ चाहिँ कामदेखि आउनु भएको छैन।
म देखेको छैन।
हजुर
यसले छोरी बिहान हुँदैछ त खानु लाने भने होइन।
ए लाने नि यहाँ यसले गर्दा साथीहरू मेरो चाहिँ छिमेकी बहिनीहरू यहाँ
ओ यहाँ देशु बहिनी नि हुनुहुन्छ।
हेलो नमस्कार।
कामबाट आएको।
Turn right, then turn right.
राम्रो देखेको तपाईँ त।